नमस्कार, मेरो फेसबुक लाइभमा आज पनि मैले एउटा एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। मसँग एकदमै तनहुँका एकजना युवा हुनुहुन्छ, शक्ति कुमार कलाप्रेमी, जो साथी हुनुहुन्छ, मेरो नजिकै हुनुहुन्छ। मेरो फेसबुक लाइभमा चाहिँ एकदमै मिठो गीत गाउने प्रतिभाहरूलाई चाहिँ मैले केही दिनदेखि यसरी समेटेको छु। शक्तिले पनि एकदमै मिठो गीत गाउनुहुन्छ। के कस्तो लाग्छ तपाईँहरूले एकचोटि सबैले हेरिदिनु होला। कस्तो छ, आवाजहरू बुझेको छ कि छैन? म भ्याली बाहिर छु, तपाईँको आवाजहरू अलिकति क्लियर आएको छैन भने कमेन्ट गरिदिनु होला। कुन कुन देशबाट मेरो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र एकदमै मिठो गीत गाउन सक्ने शक्ति कुमारको कला कस्तो लाग्छ? म सुरुमा परिचय भन्दा पनि गीत सोध्छु है त। ल गीत, ल
गीतै सुरु गरौँ है। पछिल्लो समय एकदमै चर्चित बहुचर्चित गीत आदरणीय स्रष्टा सर्जक प्रकाश सपुत दाजुको स्वर, नारायण रायमाझीसँगै शान्तिश्री परियारको स्वरमा रहेको बोला माया गीत म एक टुक्का सुनाउन चाहन्छु।
गीत। हजुर,
फेसबुकमा भाग्य नेउपानेको फेसबुकमा तातो खबरमा जोडिनुहुने सम्पूर्णलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हे जाँदाखेरि आकाशैमा आउँदा बाकासैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जानी, त्यो बिरानो मुलुकामा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बराई फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बराई एक मुठी सास मात्रै, परदेशीको हुँदैन भर, हे बराई फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बराई एक मुठी सास मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बराई एक मुठी सास मात्रै। धन्यवाद।
मेरो फेसबुक लाइभ हेर्नुहुने सम्पूर्णलाई कुन देशबाट हेर्दै हुनुहुन्छ अनि शक्ति कुमार कलाप्रेमी त्यो फेसबुकमा पनि तपाईँले सर्च गरेर उहाँको नाम थाहा पाउन सक्नुहुनेछ। के कस्तो लाग्यो उहाँले गाएका गीतहरू? हामीले चाहिँ समाजमा लुकेर रहेका प्रतिभाहरू चाहिँ यसरी प्रस्तुत गर्दै क्रममा चाहिँ तनहुँमा भेटिएको एक युवा हो। उहाँको के कस्तो लाग्यो तपाईँले कमेन्ट गरिदिनु होला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ मेरो फेसबुक लाइभ, तपाईँ मेरो फेसबुक लाइभमा जोडिनु भएको छैन भने यो जोडिसकेपछि सेयर गर्न म सबैलाई आग्रह गर्छु, किनकि नवप्रतिभाहरू जो उहाँहरू जस्ता प्रतिभाहरूको लाई चाहिँ सेयर गरिदिनु भने सम्पूर्ण नेपालीले हेर्नुहुनेछ। त्यस कारणले म आग्रह गर्छु उहाँको प्रतिभा सारा नेपालीसम्म पुग्नको लागि तपाईँले सेयर गरिदिनु होला। नरेन्द्र रौले सरले भन्नुभएको छ खायो नेपाल भन्नुभएको छ, thank you so much, तपाईँले मेरो लाइभले हेरिदिनु भएको रहेछ। अन्य धेरैले पनि लाइभलाई हेर्नुभएको छ, कमेन्ट गरिदिनु होला। कुन देशबाट हेर्नुभएको छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। सिङ्गर विक्रम डिआरले भन्नुभएको छ मनै छोयो भनिदिनु भएको छ, कृपया सेयर गर्न पनि म आग्रह गर्छु। उहाँले अन्य अन्य धेरै गीतहरू आज गाएर सुनाउनु हुनेछ। ती गीतहरू तपाईँले सुनिसकेपछि के कस्तो लाग्छ त शक्ति कुमारको यो प्रतिभा, उहाँ लुकेको प्रतिभा हो, उहाँले गाएका गीतहरू के कस्ता लाग्छन् तपाईँलाई एकचोटि कमेन्ट गरिदिनु होला। तातो खबर हेर्ने दर्शकहरूले तपाईँले लाइक कमेन्ट सेयर गरेर मेरो फेसबुकमा धेरै जोडिनु भएको छ। भाग्य दाई तपाईँको नम्बर चाहियो मेसेन्जरबाट पठाइ हुन्छ, म एकछिनमा तपाईँहरूको कमेन्ट पढ्दै गर्छु, नम्बर पनि म दिन्छु। सेयर गर्न म आग्रह गर्छु। हङकङबाट हेर्नुभएको छ, अर्को एउटा गीत सुन्नुपर्छ है त, प्रतिभाको गीतै भएपछि कुन सुन्ने त अर्को?
अब एउटा गीत सुरुवातमा सम्मान स्वरूप गाएँ मैले, बोला माया होइन।
हजुर हजुर
कतिले मन पराउनु भयो मन पराउनु भएन सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला। सबै कमेन्ट मन नपरे पनि सबै तरिकाले कमेन्ट गरिदिनु होला, केही फरक पर्दैन। तपाईँले देख्नुभएको कमी कमजोरी भन्न सक्नुहुन्छ।
हजुर
हाम्रो चाहना नै तपाईँहरूले केलाउनु भएको कमी कमजोरीलाई अर्को पटक सुधार्ने प्रयास हो होइन।
हजुर
यसभन्दा अगाडि नै मेरो दुईवटा गीत बजारमा छन्।
त्यो मध्येको एउटा गीत बहुचर्चित सर्जक लय सर्जक मेरो आदरणीय दाजु बसन्त थापाको लय शब्दमा रहेको गीत, उहाँका धेरैवटा गीत चर्चित छन्।
हजुर
उइखोलीको पानी, उइखोलीको माछा, बामरी लगायतका चर्चित गीतका सर्जक आदरणीय दाजुले बनाउनु भएको गीत डाँडैको अग्लो रुख टुनी हो।
हजुर, त्यो एक लाइन मिल्छ?
अस्मिता डिसी र मेरो संयुक्त प्रस्तुति थियो, जुन गीतमा बोलामायाकी नायिका अहिले पछिल्लो समय यसरी चिनिन्छ अञ्जली अधिकारी र मैले अभिनय गरेका छौँ।
हजुर हजुर हजुर
हेर्नुहोला, मेरो अभिनय प्यासन पनि हो, सोख पनि हो, मैले गरेको छु।
हजुर
कस्तो लाग्छ त्यो हेर्न पनि सक्नुहुन्छ। बिन्दवासिनी म्युजिक कम्पनीबाट बजारमा आएको थियो, सर्च गरेर हेरिदिनु पनि होला।
हजुर,
भाग्य नेउपानेसँग जोडिनुहुने सम्पूर्ण दर्शकलाई भन्न चाहन्छु म, होइन, त्यो एक टुक्का सुनाउन चाहन्छु यहाँको लागि।
साथीहरूले हजुर
कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यदि मन पर्यो भने युट्युबमा खोजेर पनि हेरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ।
हे अग्ला भिरा गैरा ताल छन् यता, मायालुले घात गर्यौ भने त डाँडैको अग्लो रुख टुनी हो। ख्याल ख्यालमै माया जाल बुनियो, घात गरे मायाले रुनी हो, नगरे सँगसँगै हुने हो। अग्ला भिरा गैरा ताल छन् यता, मायालुले घात गर्यौ भने त डाँडैको अग्लो रुख टुनी हो। ख्याल ख्यालमै माया जाल बुनियो, घात गरे मायाले रुनी हो, नगरे सँगसँगै हुने हो। घात गरे मायाले रुनी हो, नगरे सँगसँगै हुने हो। धन्यवाद।
एकदमै मिठो छ। म काठमाडौँभन्दा अहिले बाहिर छु, बाहिर रहेका यस्ता यस्ता प्रतिभाको खोजीमा छु। आशा छ तपाईँले मेरो भिडियोलाई यो हेरेर सकेसम्म सेयर गरिदिनु भयो भने उहाँहरू जस्ता प्रतिभा जो हामीले धेरै नै अझै नै धेरै खोज्न बाँकी छ, नेपालभरि लुकेर रहेका प्रतिभाहरू जो मिडियामा आइसक्नु भएको छैन, हाम्रो माध्यमबाट कोही जोडिसक्नु भएको छ। विगतमा धेरै राम्रा राम्रा प्रतिभाहरू भेटेका छौँ। आगामी दिनमा पनि शक्ति कुमार जस्ता नव प्रतिभाहरू भेट्न पाइयोस्। तपाईँलाई के कस्तो लाग्यो उहाँको प्रतिभा एकचोटि कमेन्ट गरिदिनु होला। सेयर गर्न म सबैलाई आग्रह गर्छु, किनकि तपाईँले सेयर गरिदिनु भयो भने सम्पूर्ण नेपालीसम्म यो लाइभ पुग्नेछ, उहाँहरूले पनि थाहा पाउनुहुनेछ आफ्नो प्रतिभा र हामीलाई सम्पर्क गर्नुहुनेछ। मैले डाउनलोड गरेको छु सर यो गीत भन्नुभयो, thank you so much Singram विक्रमले भन्नुभएको रहेछ। त्यसै गरी शक्ति कुमारको अन्य कुन कुन गीतहरू उहाँले सबै गीत गाउनुहुनेछ, तपाईँले कमेन्ट गरिदिनु होला उहाँले कुन गीत गाएको सुन्न चाहनुहुन्छ। अर्को एउटा गीत सुन्नु पर्ला है त, अर्को कुन गीत सुन्ने त?
अर्को सुरुमा त धेरै धेरै धन्यवाद दिन चाहन्छु। तातो खबर मार्फत आएको थियो बजारमा, म त सोझो मान्छे।
हजुर
जतिले हेरिदिनु भयो, जतिले हेर्नुहुन्छ मेरो लागि उहाँहरू नै ठुलो हुनुहुन्छ होइन।
हजुर
जतिजनाले हेर्नुभएको छ उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। म त सोझो मान्छे चलचित्र उजेली मार्फत बजारमा आएको थियो होइन। कतिले हेर्नुभएको छ, हेर्नुभएको छैन, हेर्नुभएको छैन भने हेर्नुहोला। हामीले भन्ने पनि यही हो र तपाईँहरूबाट आशा गर्ने पनि यही हो होइन। आगामी दिनमा माया गर्नुहुनेछ पक्कै पनि। रोइला गीत हो म त सोझो मान्छे, मेरो सम्माननीय आदरणीय भाउजू देवी घरती मगर र मेरो स्वरमा रहेको गीत, दुर्गा प्रसाद तिवारीको शब्द र प्रकाश केसीको लयमा रहेको गीत हो म त सोझो मान्छे। एक टुक्का सुनाउन चाहन्छु यहाँको लागि यो गीत पनि, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। बिच बाटोमै छोड्यौ मलाई रहेछन् तिम्राहरू, बिच बाटोमै छोड्यौ मलाई रहेछन् तिम्राहरू, बिचल्ली भो मेरो जीवन अब कसो गरौँ, कति माया गर्या थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ, कति माया गर्या थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ, कति माया गर्या थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ, कति माया गर्या थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ, कति माया गर्या थिएँ।
एकदमै एकदमै राम्रो छ। हामी तपाईँहरूसँग आग्रह गर्न चाहन्छौँ, काठमाडौँभन्दा बाहिर ठाउँ ठाउँमा यस्ता राम्रा राम्रा प्रतिभा हुनुहुन्छ, तपाईँहरूले फेसबुकको माध्यमबाट सेयर गरिदिनु भयो भने हामी सजिलै भेट्न सक्छौँ। त्यसकारण।
भिडियो सम्पूर्ण नेपालीसम्म पुग्नेछ, जस कारणले गर्दा उहाँहरूको प्रतिभा हामीसम्म। तपाईँहरूलाई आग्रह गर्छु सकेसम्म भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। उहाँको स्वर कस्तो लाग्यो एकचोटि तपाईँले कमेन्ट गरिदिनुहुन्छ भने अझ राम्रो हुन्छ। म अन्तिममा उहाँले गाएको बोल माया एकचोटि फेरि सबैले आग्रह गरेपछि त्यो एकचोटि सुन्न मन लाग्यो, किनकि मिठो गाउनु हुँदो रहेछ। फेसबुकमा गएर तपाईँले शक्ति कुमार कलाप्रेमी त सर्च गर्ने बित्तिकै उहाँको नाम आउँछ, तपाईँले त्यहाँ पनि भेट्न सक्नुहुनेछ। अर्को एकचोटि त्यसलाई गाइदिनु पर्यो है त।
हुन्छ, म गाउँछु। बोलमाया मन पराइदिनु भएको छ, जतिले मन पराइदिनु भएको छ। तपाईँले शक्ति कुमार कलाप्रेमी सर्च गरेर फेसबुकमा पनि सम्बन्ध गाँस्न सक्नुहुन्छ। सँगै युट्युबमा फोकस नेपाल च्यानललाई ओपन गरेर सब्सक्राइब गरेर पनि साथ दिनुहोला। त्यहाँ पनि धेरैवटा गीतहरू छन् मेरा।
हजुर,
सँगै फेसबुकमा पनि छ फोकस नेपालमा धेरैवटा गीतहरू, सँगै आउँदै गरेका गीतहरू पनि म त्यसै मार्फत लिएर आउनेछु। सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति बेला बोला मायाको दोस्रो टुक्का सुनाउन चाहन्छु होइन।
हुन्छ हुन्छ।
कमाउला रमाउला भनी हे बरै गएको उडेर, लैदियो हितैको परान, हे बरै दैवले चुडेर। कमाउला रमाउला भनी हे बरै गएको उडेर, लैदियो हितैको परान, हे बरै दैवले चुडेर, लैदियो हितैको परान, हे बरै दैवले चुडेर, हे बरै दैवले चुडेर।
कुमारले गाएको यो गीतको एकचोटि कमेन्ट गरिदिनु होला, लाइक एकचोटि सबैले गरिदिनु पर्यो, अलिक लाइकको कमी भयो जस्तो छ है, एकचोटि सबैले एकचोटि गुडुङडुङ थिच्नु पर्यो लाइकलाई। सेयरको पनि एकचोटि तपाईँहरूले आशा छ धेरैले हेरिदिनु भएको छ, तपाईँले सेयर गर्नुभयो भने तपाईँको फेसबुकले साथीले हेर्नुहुन्छ, अन्य अन्यमा पुग्छ, किनकि यसै कारणले भिडियो फेसबुक युट्युबमा भाइरल हुन्छ अनि सबै नेपालीसम्म पुग्यो भने हामीले शक्ति कुमार जस्ता नवप्रतिभाहरू भेट्न सहजै हुन्छ आज फेसबुकको माध्यमबाट। त्यस कारणले तातो खबर हेर्ने दर्शकहरू मसँग फेसबुकमा जोडिनु हुने धेरै दाजुभाइ दिदीबहिनी साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई म यसरी आग्रह गर्छु मेरो भिडियोहरूलाई विगतका दिनमा जसरी सेयर गरिदिनु भएको छ आजको यो भिडियोलाई पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आशा छ तपाईँहरूको धेरैको म्यासेज मैले रिप्लाई गर्न सकेको छुइनँ, अलिकति स्वास्थ्य अवस्था पनि नाजुकै छ, तपाईँ आवाज पनि सुनिसक्नु भएको छ होला, रुगाखोकी लागेको छ, काठमाडौँ छोडिएको छ, अहिले यस्तै प्रतिभाको खोजीमा अन्य अन्य ठाउँमा आएको छु तातो खबरको टिमसँग। के कस्तो लाग्छ तपाईँलाई उहाँको प्रतिभा एकचोटि कमेन्ट गरिदिनु होला, अलिकति भन्नु पर्यो है त।
त्यही भन्न चाहन्छु, फेरि पनि यहाँहरूलाई हात जोडेर सम्मान छ। जतिले सुनिदिनु भयो, मन पराइदिनु भयो, जस्तो जस्तो लाग्यो त्यस्तै त्यस्तै प्रतिक्रिया दिनुभयो, सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। अघि भाग्यले भनेको जस्तै कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। मेरा गीत सङ्गीतलाई युट्युबमा गएर पनि हेरिदिनु होला, फोकस नेपाललाई सब्सक्राइब गरिदिनु होला। मेरो आफ्नै च्यानल हो, मैले यसै मार्फत गीत लिएर आउनेछु। गीत सङ्गीतको क्षेत्रमा आर्थिक पाटोलाई केलाउँदाखेरि निकै नाजुक अवस्था छ। त्यही कारणले गर्दा आफ्नै च्यानलबाट हालेर केही गर्न सकियो भने दुई चार पैसा कलाकार स्रष्टालाई रिटर्न आयो भने अर्को गीत निकाल्ने बाटो रहन्छ पक्कै पनि। त्यही कारणले फोकस नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला। कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया पनि दिनुहोला। मसँग जोडिन चाहनुहुन्छ भने शक्ति कुमार कलाप्रेमी फोकस नेपालसँग जोडिनु होला भन्न चाहन्छु।
यति गरौँ है त। युट्युबमा गएर तपाईँले फोकस नेपाल सर्च गर्ने बित्तिकै त्यो च्यानल आउँछ, सब्सक्राइब गर्न म पनि अनुरोध गर्छु, किनकि उहाँले गाएका विगतका गीतहरूबाट युट्युबबाट रिटर्न आएन पैसा भनेर चाहिँ आफ्नै च्यानल खोल्नु भएको छ। आशा छ तपाईँहरूले त्यहाँ गएर सब्सक्राइब हुनेछ, भिडियोलाई सेयर गरिदिनु हुनेछ। अनि म भ्याली बाहिर छु, तपाईँको क्षेत्रमा पनि यस्ता प्रतिभा छन् भने मलाई म्यासेज गर्नुहोला, किनकि मैले सकेसम्म राम्रा प्रतिभाहरू नछुटुन् भन्ने मेरो मनसाय छ। त्यस कारणले तपाईँहरूले सेयर गरेर ती राम्रा प्रतिभासम्म भिडियो पुर्याइदिनु हुन म सबैसँग आग्रह गर्छु। त्यस कारणले ल शुभकामना भाग्यजी, स्वास्थ्य लाभको कामना रामकृष्ण ढकालले भन्नुभयो। Thank you so much तपाईँले कमेन्ट गरिदिनु भएकोमा। धेरै धेरैलाई धन्यवाद। मेरो कल पनि आएछ, स्वास्थ्य अवस्था एकदमै नाजुक छ। सबैले भिडियो हेरिदिनु होला, मन पराइदिनु होला। आजको लागि यति गर्छु, बाँकी लाइभहरू आउने नै छन्, इम्पोर्टेन्ट लाइभहरू अझै धेरै आउन बाँकी छन्। त्यस कारणले मसँग फेसबुकमा जोडिन तपाईँ नभुल्नु होला। मलाई फेसबुकमा गएर भाग्य न्यौपानेमा तपाईँले रिक्वेस्ट पठाएपछि पनि अझ राम्रो हुनेछ, हामीसँग अझ नजिक हुनेछ। त्यसको लागि आजको लागि लाइभबाट बिदा हुनुपर्छ है त। ल बाई बाई।